नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 2 मा रहेको दिव्यज्योति बहुमुखी क्याम्पसले कक्षा 11 मा अध्ययन गर्न आएका नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत गरेको छ। क्याम्पसमा अध्ययनरत कक्षा 12 का विद्यार्थीहरूको आयोजनामा कक्षा 12 का विद्यार्थी साजन श्रेष्ठको अध्यक्षता तथा क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष दया दर्लामीको प्रमुख आतिथ्यमा स्वागत कार्यक्रम सम्पन्न भएको छ। स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै क्याम्पस सञ्चालन समितिका उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष दया दर्लामीले दिव्यज्योति जिल्लाकै उदाहरणीय क्याम्पस रहेको बताउँदै दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने हुँदा नतिजा पनि उत्कृष्ट आइरहेको जानकारी दिनुभयो। दर्लामीले आफ्नो भविष्य निर्माणमा सम्पूर्ण नवआगन्तुक विद्यार्थीहरूलाई दत्तचित्त भएर अध्ययन गर्न अनुरोध गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै क्याम्पस सञ्चालन समितिका सदस्य प्रदीप सुवेदीले जीवनको पहिलो खुड्किलोको रूपमा रहेको कक्षा 11लाई राम्रो तथा सुविचार रूपले अध्ययन मार्गमा अगाडि बढाउनु भयो भने उज्जवल भविष्य निर्माणमा दिव्यज्योतिले महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो।
जीवनको पहिलो खुड्किलोको रूपमा रहेको कक्षा 11लाई तपाईहरुले राम्रो सुविचारसँग अगाडि बढाउनुभयो, मेहनत गर्नुभयो भने यसले तपाईको भविष्य निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईहरुका जीवन अझै धेरै लामा कठिनाई, बाधा व्यवधान र सफलताको उचाइमा पुग्न सक्ने अझै तपाईहरुको लामो जीवन बाँकी नै छ। तथापि यो 11 कक्षाको सङ्घर्षशील जीवनलाई तपाईहरुले व्यवस्थित, मर्यादित र अनुशासनताले अगाडि बढाउनु भयो भने अवश्य तपाईहरुको जीवन सफल हुनेछ, सार्थक हुनेछ।
दिव्यज्योति क्याम्पसमा हाल करिब 1700 विद्यार्थीहरू अध्ययनरत छन्। Hotel management, computer science, finance लगायतका विषय पढ्न चाहने विद्यार्थीहरूको रोजाइमा यस क्याम्पस पर्ने गरेको क्याम्पस प्रमुख सागरमणि पाण्डेले बताउनुभयो। क्याम्पस प्रमुख पाण्डेले क्याम्पसले स्थानीय स्तरमा न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्न सफल क्याम्पसका रूपमा परिचित रहेको बताउनुभयो।
पढ्ने विद्यार्थीहरू अनुशासित छन्। हामी कहाँ पढ्ने विद्यार्थीहरूले विगतमा चाहे हाम्रो स्नातक होस्, चाहे बीबीए सेमेस्टरका कक्षाहरू हुन्, चाहे हाम्रो कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूको नतिजालाई हामीले हेऱ्यौँ भने पनि हामी उत्कृष्ट छौँ। जिल्लामा मात्र नभएर सेमेस्टरका कक्षाहरूमा हामी नेपाल प्रथम पनि भएका छौँ। यस बारेमा हामीले आगामी दिनमा अझै सशक्त ढङ्गले, अझै परिष्कृत भएर हाम्रा प्राध्यापक साथीहरू अझै लाग्नुहुनेछ, सिङ्गो क्याम्पस परिवार लाग्नेछ, सञ्चालक समिति जुट्नेछ र यो क्षेत्रमै तपाईँ सबै अभिभावकका छोराछोरीहरूलाई सस्तो र सुलभ ढङ्गबाट शिक्षा प्रदान गर्ने थलोको रूपमा दिव्यज्योति बहुमुखी क्याम्पस स्थापित हुनेछ भन्ने कुरा दुई मत नभएको कुरा पनि मैले यहाँ समक्ष जानकारी गराउन।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै सहायक क्याम्पस प्रमुख दीपक खड्काले कक्षा 11 भविष्य निर्माणको आधारशिला भएका कारण कक्षा 11मा सिक्ने विषयवस्तुले जीवनमा दिशानिर्देश गर्ने हुँदा आफ्नो भविष्य निर्माणका लागि दत्तचित्त भएर लाग्न अनुरोध गर्नुभयो।
कक्षा 11बाट नै तपाईहरूको उच्च शिक्षा यात्रा सुरु हुन्छ। यो चरण तपाईहरूको भविष्य निर्माणको आधार हो। यहाँ तपाईहरूले सिक्ने बानी, समय व्यवस्थापन, अनुशासन, परिश्रमले तपाईको जीवनको दिशा निर्धारण गर्दछ। कक्षा 12 का विद्यार्थीहरूले यो कार्यक्रम मार्फत तपाईहरूलाई आत्मीय स्वागत मात्र होइन, सहयोग र मार्गदर्शनको हात पनि बढाएका छन्। हाम्रो क्याम्पसको परम्परा नै आपसी सहयोग, सम्मान र एकताको संस्कृति हो। म तपाई सबैलाई अनुरोध गर्न चाहन्छु कि क्याम्पसको नियम पालना गर्नुहोस्, शिक्षकको सम्मान गर्नुहोस्, आफ्नो समय र अवसरको सही सदुपयोग गर्नुहोस् र सधैँ सिक्दै बढ्ने बानीको विकास गर्नुहोस्।
कार्यक्रममा आफ्नो मन्तव्य राख्दै सुषमा रेग्मीले दिव्यज्योति क्याम्पसका सहयोगी प्राचार्यहरूका कारण आफ्नो जीवनमा आमूल परिवर्तन आएको बताउनुभयो।
All these new faces.
And you have just stepped into the newest and the transformative chapter of your life. It's going to change your life. Not a dramatic change, but a gradual change. And at DJMC, you are not only provided with the solid academic support, but also development of various opportunities, development for various opportunities, be it through events, clubs, communities, competitions, and so well. When I remember my first day at this college, I was excited, I was a bit nervous what is laying in the future ahead, but looking back at that day, today, I have realized that I have grown so much as a student, but most importantly, as a person. And DJMC has a great role for shaping that journey as well. Whole lot of thanks to DJMC family as well. And before I end, I would like to say to you guys that college is not just about books, examinations, and assignments and all of that, but it is about discovering who you are. And please take all the advantage of it, be curious, be active, and always be ready to ask questions and never hesitate or seek for the help. We all the seniors are here for you. Before I end, I'd like to take a moment to wish everyone a happy and prosperous Deepavali.
कार्यक्रममा पूर्व क्याम्पस प्रमुख तथा प्राध्यापक कृष्ण बन्धु पौडेलको स्वागत मन्तव्य रहेको थियो। कक्षा 12मा अध्ययनरत विद्यार्थीद्वय रेजिना रिमाल र सिमरन थापाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।